Hello everyone, it's me Prakash Sai. I'm an English teacher. Please subscribe my channel before you listen it. यो सुन्नुभन्दा पहिला मेरो युट्युब च्यानल प्रकाश साईलाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। र कक्षा 12 को कम्पलसरी इङ्ग्लिस अन्तर्गत the heritage of वर्ड्सका केही महत्त्वपूर्ण प्रश्नहरू, the important questions for exam लाई म डिस्क्राइब गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूको सजिलोको लागि कृपया सुनेर आफ्नो परीक्षाको लागि सहयोग लिन अनुरोध गर्दछु। र म यसमा अबाउट लभलाई डिस्क्राइब गर्न चाहन्छु। अबाउट लभ एउटा स्टोरी हो which is written by Russian dramatist Anton Chekhov. यसमा लभको बारेमा डिस्क्राइब गरिएको छ र मेन क्यारेक्टर एलोहिन छ र एलोहिनले विभिन्न लभ, विशेष गरी तीन प्रकारको लभलाई यहाँ डिस्क्राइब गरिएको छ र क्वेसनमा पनि सोध्ने गरिन्छ। सर्ट क्वेसनमा what kinds of love experiences are suggested by Alohin in About Love. यो अबाउट लभ स्टोरीमा के के अथवा कुन कुन लभ एक्सपिरियन्सहरू एलोहिनले सजेस्टेड गरेको छ अथवा यहाँ व्यक्त गरेको छ भनेको छ क्वेसनमा। यसलाई हामीले आन्सर यसरी दिन सक्छौँ। सर्ट क्वेसन हो, धेरै लामो लेख्न पर्दैन। In About Love there are three kinds of love experience are suggested by Alohin. These are, the first one is violent love, which is between Pelageya and Nikanor. They often fight with each other. तिनीहरू प्राय झगडा गरिरहन्छन् र they still living staying together, अनि सँगै पनि बस्छन्। They fight but they stay together. तिनीहरू झगडा गर्छन्, एकदमै आपसमा कुटाकुट गर्छन् र सँगै पनि बसिरहेका छन्, किनभने यसलाई एलोहिनले भायोलेन्ट लभ भनेर सजेस्ट गरेका छन्। अर्को लभ हो सेल्फिस लभ अथवा मटेरियलिस्टिक लभ भनेर सजेस्ट गरेका छन्। यो उनी कलेजमा पढ्दाखेरि, while he was reading in college, he fell in love with one college girl. A college गर्लको जुन चाहना पकेट मनी र नास्ताको लागि उनले कलेज गर्लले एलोहिनसँग प्रेम गरेको थियो, त्यसैले उनले यसलाई materialistic love, love for sex and pocket money or टिफिनको लागि लभ भनेर सजेस्ट गरेका छन्। र तेस्रो लभ भनेको ट्रु र स्पिरिचुअल लभ, एकदमै चोखो र आत्मिक लभ भनेको ट्रु लभ भनेका छन् तेस्रो लभलाई। र यो विशेष गरिकन उनको फ्रेन्ड लुगानोभिचको वाइफ एन्ना एलेक्जेभनासँग जुन उनको प्रेम हुन्छ, अनएक्सप्रेस प्रेम हो, यो लभ हो। उनले यसलाई व्यक्त गर्दैनन्, तर यो जुन एना र एलोहिन बिचको प्रेमलाई ट्रु लभ भनिएको छ, अनएक्सप्रेस लभ भनिएको छ। र विशेष गरी three kinds of love express अथवा सजेस्टेड बाई एलोहिन भन्न सकिन्छ। First violent love, second materialistic love and third is pure love, true love or spiritual love भनेर डिस्क्राइब गर्न सकिन्छ। र अब यसमा अर्को क्वेसन आउँछ, प्रायः लङ क्वेसन आउँछ, sketch the character of Alohin भनेर सोधिएको हुन्छ। यसमा एलोहिनको चरित्र चित्रण गर भनेर भनिएको हुन्छ र हामीले विशेष गरिकन Alohin is the main character of this story about love. Anton चेकभले एलोहिनलाई main character रूपमा लिएका छन् र एलोहिन यसमा एउटा अनसक्सेसफुल पर्सनको रूपमा देखा परेको छ, किनभने he is not successful in love, ऊ प्रेममा पनि सफल हुँदैन। He is not successful in job, जबमा पनि हुँदैन, किनभने he is educated person but he works in field. उसले शैक्षिक मान्छे हो, जब राम्रो नपाएर उसले आफ्नो पढ्दाखेरिको लोन तिर्नको लागि, ऋण तिर्नको लागि उसको आफ्नो बुवाको फार्ममा काम गर्छ। So that is एलोइनको बारेमा हामीले चरित्र चित्रण गर्न सकिन्छ। र this लभलाई इङ्ग्लिसमा हामीले भन्दाखेरि this love is about middle class people, होइन? यो यसमा अबाउट लभमा चाहिँ मिडल क्लास मान्छेहरूको लभको बारेमा भनिएको छ। The story describes tragedy and hindrance of life, होइन? ट्रेजेडी र हिन्ड्रान्स अफ लाइफ, प्रेमले जीवनलाई असर पार्छ, ट्रेजेडी गर्छ, दुःख दिन्छ भन्न खोजिएको छ। The tragic and timid love of Aloin to Anna is about the affair between educated man. जुन ट्रेजिक छ, जुन दिगदारी छ, जुन असन्तोष छ, त्यो एन्नासँगको प्रेम, जुन ऊ शिक्षित हुँदाहुँदै पनि त्यो प्रेममा परेको छ। र he is an ordinary figure both in his lifestyle and his love making. उसले आफ्नो लाइफस्टाइल र लभ मेकिङमा चाहिँ ऊ अर्डिनरी पिपुलको रूपमा छ अथवा मध्यमको रूपमा छ, ऊ सफल भएको छैन। He is neither a hero nor a scholar or an actor. न हिरो बन्न सकेको छ, न स्कलर एउटा बौद्धिक बन्न सकेको छ र न त यसमा ऊ एक्टर नै एउटा कलाकार नै बन्न सकेको छ। He innocently loves his friend's wife in a true and spiritual manner. उसले सत्य र एकदमै आध्यात्मिक तरिकाले उसको आफ्नो साथीको श्रीमतीसँग प्रेम गर्छ। He cannot express his love openly because he fears that their love might ruin the life of both of them. उसले यदि एक्सप्रेस गर्यो भने आफ्नो साथीको परिवार पनि जीवन पनि बर्बाद हुन्छ, आफ्नो जीवन पनि बर्बाद हुन्छ भन्ने सोचले उसले आफूले एक्सप्रेस गर्दैन। र he becomes indecisive. ऊ त्यही कारणले गर्दा ऊ एकदमै असन्तोष हुन्छ, एकदमै चिन्तामा पर्छ। Aloin can not live a fulfilled life of love. उसले आफ्नो प्रेमपूर्ण जीवन पनि बिताउन सक्दैन। He fails to carry out his longing. उसले आफ्नो जीवन अगाडि बढाउनलाई पनि सफलतापूर्वक सकेन। He could not express his love because he feared that he would be criticized or ridiculed by the society. समाजबाट आलोचित हुनुपर्छ, समाजबाट धेरै कुराहरू सुन्नपर्छ भनेर उसले आफ्नो लभ एक्सप्रेस गरेको देखिँदैन। Though he was an educated person, he went to his home place and worked in the field. शिक्षित मान्छे भएर पनि उसले आफ्नो बाबाको फार्ममा काम गर्छ, फिल्डमा काम गर्छ। It was because he had to pay back his loan. उसको ऋण पनि छ, उसले ऋण पनि तिर्न सकेको छैन, उसले त्यही भएर काम गर्नुपर्छ। र from Aloin, Chekhov implies that celebrated or rich people do not lead more fulfilled life than the rest of us भनिएको छ। अब ऊ पैसाको कारणले अथवा रिच पिपुलहरू अलि अर्डिनरी मान्छेहरू ह्याप्पिली जीवन बिताउन सक्दैनन्, हरेक कुरामा सफल हुन सक्दैनन् भनेर यसमा भन्न खोजिएको छ। र अनि how did Aloin define love भनेको छ। यो क्वेसनहरू मैले अघि नै पनि भनिसकेँ। र लभ भनेको के हो भन्दाखेरि यसमा के भनिएको छ भने love is a source of dissatisfaction, irritation and hindrance of life भनिएको छ। तिनवटा कुरा भनेको छ विद्यार्थी भाइ बहिनीहरू। How did Aloin define love भन्दाखेरि love is source of dissatisfaction, irritation and hindrance of life. यो असन्तोष हो, दिगदारी हो र जीवनको बाधक हो भनेर प्रेमलाई यहाँ डिस्क्राइब गरेको छ। र if you like अथवा if you have any confusion, you can comment me, you can ask me any other question. I am ready to help you. Thank you.